अब चाहिँ हामी लाग्यौँ होइन घरबाट। अब हामी चाहिँ स्टार्ट गऱ्यौँ यिनीहरूलाई। हामी चाहिँ यात्रा अब कहाँसम्म भनेर चाहिँ हेर्दै गर्नु होला है। अनि एकदम हतार छ, बिहानै हामी 2 बजी जाने भनेको हो, तर 2 बजी चाहिँ भएन। अब 2 बजी भनेको लगभग कति भइसक्यो, 5 बज्न आँटिसक्यो, 4:30 भइसक्यो। अब चाहिँ कन्टिन्यू मेरो भिडियो हेर्दै गर्नु होला, युट्युबमा आउँछ है। अनि यहाँदेखि हाम्रो यहाँ चाहिँ सबै टोलीहरू छ। यो चाहिँ हाम्रो गाडी हो, कुन गाडी भन्नुहुन्छ भने वाक्ती सेवा। अनि यहाँ सब केटाकेटीहरू छन् होइन, ठुलो मान्छे पनि हो।
Hello
hello hello hello
लु
छ्यामा, हामी माथि बस्छौँ ल।
खोइ हाई हेलो दाजु हेलो, युट्युब
हेलो। छ्यामा, हामी माथि बस्छौँ।
हेलो युट्युब ल।
हो।
छ्यामा।
ल अब हामी चाहिँ लाग्दैछौँ होइन।
हेलो।
अरू को को छिटो न, ल ढिलो भयो। ल हो अहिले बन्द गर्न आँटिसक्यो एउटा। हेलो गरिदिनु त मेरो च्यानलमा, हेलो गरिदिनु न। भुँडी हेर्नु न, भुँडी आम्मा मरात छ भुँडी त।
यता आउनु न, यता।
छैन छैन, लुगा कालो हुन्छ।
ए
हेलो गरिदिनु न, हेलो गर्नु न, हेलो गर्नु न।
जाऊ है, 2 घन्टा 2 घन्टा लाएर नाटक पऱ्यो।
के
होइन किन चाहिँ ठर्काएको? हेलो गर्दा किसिन भन् त, केही भन्दै त मेरो च्यानलमा।
Hello, welcome to YouTube
look look.
Raini Pari YouTube channel,
Raini Pari YouTube channel.
please subscribe, like.
आज चाहिँ हामी होइन यसो मन्दिर ताप्लेजुङतिर यसो हिँडेको होइन।
चोकमा भिडियो बनाउनेलाई आज त झन् दसैँ हुने भयो।
छ्यामा,
यो एउटा बमेट गर्ने हो यो चाहिँ होइन। ए
छ्यामा, हामी माथि चढौँ ल। ल छ्यामा, हामी माथि चढौँ ल।
है ल भेनाको इन्ट्री भयो।
के पिरा बोक्नु पर्ने हो र?
अँ पछाडि दाजुभाइ बस्नु भरे बेला बेलामा।
माइर कार्टुन इँटाबाट
पिरा हो पिरा बोकिराख्दा के भयो त नि गाडी।
हामी दुईजना माथि बस्ने।
ल हाम्रो गाडीमा चाहिँ नअट्ने सम्भावना भएर। हेलो केही भनिदिनु पर्यो।
हेलो, हाई, हामी चाहिँ अब दर्शन गर्नको लागि जान आँटेको अवस्था।
अँ अनि
अनि सबै हामी फ्यामिली हुनु, फ्यामिलीमा छौँ।
हामी सब फ्यामिली हो है।
हजुर हजुर, हाई।
कस्तो ब्लर आयो। ल अरू भिडियो भेट्दै गरौँ।
म चाहिँ सुहार्दैछु।
फाइनली गाइस हामी चाहिँ अब धरान टेक्यौँ। अहिले चाहिँ यस्तो छ, बाटो फिलिली बनाएको रहेछ। अहिले त बा थुप्रो भयो नआएको। धरान पुग्यौँ है अब धरान सर्दो खोला पुग्यौँ।
सर्दुखोला पुल।
बाटो त फिलिलिलिलिली रहेछ अहिले त बाफ्रे। धरान धरान उकालो भेरेटार अब हामी लाग्दैछौँ। यतिको बेला भयो, अहिले चाहिँ उज्यालो भइसक्यो। भेरेटार फाइनल्ली आइपुग्यौँ हामी। भेरेटार भेरेटार कस्तो राम्रो डेन्जर तलको बाटो। वाह
पछाडि
ए पछाडि झरिसम्म
पछाडि।
वाह
कहीँ गयो
पूजातिर
मन्दिर ताप्लेजुङ।
ऊर्जा।
10-12 वर्ष मात्र
माइतीको खाँदा के भयो?
हँ?
माइतीको खाँदा
अब त्यही त भन्नु पऱ्यो। तर साल किन सेकाउने विचार
बन्यो मगा एनु नै न। वाउ वाउ,
वाउ आओ
यो मौसममा डुल्नु चाहिँ खासमा एकदम राम्रो हो के
हुनु त हो,
हो, एकदम।
सही कुरा नै हो।
नातिको टोपी लाएर ठुलो कुरा गर्ने होइन है। साँच्चै अब मौसम डुल्नु धेरै राम्रो लाग्छ कि, हरियाली होइन।
खै हरियाली त त्यति छैन, रातो रातो छ, तर तैपनि अरू ठाउँभन्दा हरियाली छ।
हात ननिकाल्नु है नुनु। अब हामी लाग्दैछौँ सलामीमा आइपुग्यौँ, अनि त्यहाँबाट सादाले बाटो त्यो पनि खुवाउँदै खुवाउँदै जान्छु। यो पहाडको माटो बसेको। के पुस्छ यो केन्द्रले? सिगान पुस्छ है के? मेला पनि अलिअलि गाडी लागिसकेको जस्तो छ। यति सानो बच्चा छ यो। के हो के हो के हो कुरा साँचो पोल थाप्न पाइँदैन। कुसुम अग्राङ गिरी होला नि, कुसुम अग्राङ गिरी होला नि,
कुसुम हो
कुसुम अग्राङ नि कुसुम टोपो भनेको कारण
ओसारु पै फमला दाग रुइ मला आइकिन यो लाङ्गार रे या
छ्या खाना खालि असुबस चाहियो हौ आमा।
असुबन मा आङ्गी आटु खाना जाने ठाउँ भन्दिन कोट्दै के
यो दिइहाल्यो नि खास गरी
ओए क्या
मन्दिर आएको कि। ए मम्मी तपाईँहरू यहाँ हुनुहुन्छ साकेला कि अगाडि नै?
मन्दिर
ए अहिले त बनाएछ नि।
चटी लाग्नु
अँ रहेछ। उनीहरू पछि लाग्यो नि होला।
ओड्डा तुइका त झन्
ए बाउबाजे
के महाबाई ओटा ओको ठाडा ओटा लामा ठाडो ओ ओको डियान ढुङ्गाको ओडाकानीमा माना माना दियो
खाएर दिया माना दियो नि।
ओको डियान मा तेरो राखेको होइन, बसेको थियो अरे।
ए एउटा
भगवान्ले भगवान्को माना दियो।
ए स्पष्ट भन्नु पर्यो नि त, अनि बुझिन्छ।
गोर्खा
फाइनल्ली अब चाहिँ बाटो छुट्यो है। यो चाहिँ लाबरबट्टी हो, यसबाट चाहिँ माथितिर गयो। कुन बाटो आमा? खानबन्ती
लारकोटे।
कापेली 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 रोड। कति बाटो चाहिँ तर मन्दिर बाख्रा कति मजाको बाख्रा हो यो। दुईटा पाठा बुबु खाँदैछ।
बोक्कै बोको छोरा छोरा
ए बोक छोरै छोरा लु छोरै छोरा खानु हो
जोडिया जोयफुलले
धेरै ए
जोयफुले
साहा हुन्छ को बिचरा क्या
यो कृष्ण
धुलोको बाटो धुलो खाँदै कोसिया छ। बाहिरको बाटोमा धुलो उडाउँदै
ट्याक्सी कुदाउँदै पहिलाको बाटोमा धुलो उडाउँदै
पाँच फेरि
धुप आउँछ।
ओ
कुचे
हात ननिकाले बाहिर।
ओहो कति मिठो भयो हौ केटा। म ढुङ्किने कुङ ढाउने मिठो न भयो नि रे।
ओ डढेलो नि पाक्छ होला नि जम्मै
पास किन
जम्मै डढेलो पाक्छ।
बाख्रामा टिङमा छि बिवाची टिङमा छि बिवाल हो न डढेको
मे खाएपछि आइके लोरी नै किवा।
ए म यो बुढो
मेरो मन भुल्यो तिम्रो मनैमा।
यो कति बाह्र यो पाँच कोलेछ
को डाँडा होला हौ। तर आइकिले पाँचवटा कोरी ल। किराँत पेट्रोल पम्प।
यहाँ न कसो बरु उभिया भए बढिया नि। लु मलाई त कुट्यो कुट्यो उनीहरूले बाजेर नाच्ने दुनियाँ कुट्यो।
ल यहाँ एउटा किराँत पेट्रोल पम्प रहेछ। भाडा 5 होला, 5 हो।
No wait.
3 रुपियाँ बढी हो।
सेउन्डालाई के गर्नुभयो अरे?
No wait.
डमेट। सेउन्डाले डमेट गर्नुभयो। कहाँ सेउन्डाले त ऊ पो के खानेकुरा पो खानु हुँदैछ त। ऊ भाइ पनि खाने? फेरि बिस्तारै बोल्नुपर्छ, तपाईँसँग जाने अरे। यहीँ बस्छ नुन, त्यहाँ थाहा छ। आमाको लुगी फोहोर भयो। अनि सेवन दादाले के गर्नुहुँदैछ? म भाइलाई गर्नु आउँछु फेरि। के गर्दै हुन्छ अरे? अँ हामी चाहिँ पाँचवटा आइपुग्यौँ। माथि छ यो कुकुर एउटा। अनि हालत चाहिँ पुरा पत्ला भइसकेको छ। देखि घुमेर एक राउन्ड अगाडि हानेर होइन, एक राउन्ड हानेर आउनु पर्ने यो पारिपट्टिको बाटो घुमेर सरर गरेर। यस्तै हो कि भ्लगर हुनु पनि एकदम यो सबैभन्दा पीडाको कुरा हो कि मान्छेले बुझ्दैन क्या। यहाँ कोही कोही अगाडि आँखा हेरेर गरेको।
बाटो थोरै छ, एक राउन्ड हान्दा यो यता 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 आउनु पर्ने। तर बाटो चाहिँ जे होस् म ठेकदार भए जस्तै रहेछ, राम्रो बनाएको रहेछ।
चिरनमा गइरहनुमा
हो,
आज 4 घन्टा
अझै बन्द रहेछ यो बाटो त, फेरि राम्रो हुने रहेछ, राम्रो नराम्रो हुने रहेछ। चमक चमक तेरे पाउजू पाउजूले बोलायो, लगाइदे पिरती यसैले माया। चमक चमक तेरे पाउजू पाउजूले बोलायो, लगाइदे पिरती यसैले माया। धेरै धुलो धुलो धुलो, यो नयाँ बाटोको धुलो। आमामामामा, फोक्सोमा चुरोटको धुवाँ जत्तिकै भइसक्यो होला हौ, परेला खैरो भइसक्यो। ओहो, लोलाको कलर थाहा छैन कुन।
धुलो पनि खाने धुलो।
सुखदै रहेछ औँला मकोडा हेरेर त्यो जानु ठाउँमा गेन नि त विरक्त लाग्छ, पुरा लाग्छ नि मलाई चाहिँ। त्यहाँ तरानी जाने नि मलाई बाटो। हालत पातला भइसक्यो, पातला।
कोसी किनारा किनारा खाना पर्ने रहेछ नि। कोसी थुप्रो छिर्नु माइले।
आइपुग्यो है। खै।
के त्यो चाहिँ सुन पर्छ
हो, टटु होला नि बा।
नयाँ ठाउँमा होला।
अँ। ल पक्कारै आयो।
बसेर के गर्नु, के खानु, यो हेरेर त तराई तराई हिराको टुक्रा हो। फिदिम नगरपालिकामा स्वागत छ तपाईँहरूलाई।
अरे
अगाडि
होला
पाँच क्युप्टा पाँच छिरेर
हो ए को फिल्म हो सानो त्यो झुक्को फिल्म को रहेछ।
खोलाबारी खोलाबारी थियो
अप्पौ
धुलो
पहिले
रोडमा
अनि त्यो पाँच को चाहिँ गेटमा
फिदिम फिदिम
जिल्ला होला नि।
माने पासाडाङ्गा अर्को जिल्ला
ताप्ले नो अब चाहिँ नो होला।
ए ताप्ले हो, ताप्ले।
मारा टाप्ले मारा सर। अनि माका फिदिम दे अब फिदिम आएपछि ताप्लेजुङ
खानु सेन्से
छुट्टिने रहेछ बाटो। फिदिम फिदिम नि मा किरा नि खाने
फेरि दुईटा बाटो रहेछ क्या, पक्का दुईटा छ।
त्यो बाटो गर्दै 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 आउनुपर्छ बाफ्रे हो। फेरि बाटो देखेको घुम्दै घुम्दै फेरि तल माथि निस्क्यो, फेरि माथि माथिबाट फेरि तल गएको, तलदेखि फेरि माथि निस्क्यो। आलस फिदिम फिदिम गोलीमार पाखा तल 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 बिहान नुहाएर आएको, अनि अब एक महिना ननुहाएर त फेरि महिना भइसक्यो।
आफू बानी लामकोमा
त्यो बाटो बाङ्गो धुलो।
बारको लाम खाएको धेरो घरमा
बाटो यति कन्फ्युज हुनेछ, दुई दुईवटा बोर्ड छैन, केही छैन है, कन्फ्युज कन्फ्युज। मेरो नयाँ झोला, बाटो पुरा कन्फ्युज, केही बोर्ड सोर्ड छैन, धुलो यति खाइयो। एउटा यस्तो भइसक्यो, ढाक्नु पनि मान्दैन। यो बाटो आउने भएन के माथि भन्ने जस्तो बारी छ, केही पनि छैन।
बाटो त छ।
खोइ ए
मोटा सनको टिका
एकदम गाह्रो पहिले बाटो सबैजना।
छिटो छिटो
फेरि यहाँ बोर्ड रहेछ, एउटा बोर्ड बल्ल बल्ल आयो, के रहेछ। गाडीले पादो हौ, गाडीले पादो। सखरखण्डे अब यहाँबाट उता जाने रहेछ। सता अनि यहाँनिर
फेरि न
ताप्लेजुङ त यता सर्टकट थियो कि बाटो। कस्तो कन्फ्युज रहेछ। त्यहाँ सोध्नु सोध्नु एकचोटि
ताप्लेजुङ मन्दिर जाने बाटो कुन हो?
सोधौँ न
केन्जेनको हालत पत्ला भइसक्यो।
ताप्लेजुङ मन्दिर पछि ग्याङ
थाप्ले थाप्ले अब। मेरो लुगाको सामान नाक खराब भइसक्यो। हाम्रो यात्रा कस्तो छ? बाटो राम्रो आयो। अब त पिच आयो, कहीँ कहीँ पिच रहेछ, अलिअलि सास आउने गरी हरेस खाइसक्ने गरी आउने रहेछ। के भन्नु, साह्रो गरी कहिले पुग्छ हुन्छ। घुम्दै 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 त्यसमा आइपुग्यो बल्ल बल्ल। यात्रा कस्तो रहँदैछ केही दिनुहोस् न।
यात्रा राम्रो छ, धुवा धुलो चाहिँ अलिक बढी रहेछ। यात्रा हाम्रो राम्रो छ, ठिकै छ, रमाइलो गरी गइँदैछ, नयाँ नयाँ बाटोमा हिँडिँदैछ, नयाँ नयाँ सपना पाइँदैछ।
कस्तै भए पनि हामी खुसी मानेरै गइरहेको छौँ।
जस्तै भए पनि राम्रो, नराम्रो भए पनि राम्रो मानेर हामी हिँडिरहेको छौँ। छोरी ज्वाइँसँग सबै सम्झना भएर, आफ्नो श्रीमान नाति नतिना भएर हिँडिरहेको छौँ। राम्रो यात्रा लागिरहेको छ।
धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
धन्यवाद।
यस्तै हो तीर्थयात्रामा हिँड्दाखेरि बाटो यस्तै छ, एक्सेप्ट गर्नुपर्छ। अनि पछाडि यसो हात ननिकाल्नु। पछाडि इलाम
आएको लामा इलाम 72 किलोमिटर होइन र? अनि कहाँ हुन्छ?
खडा हो छाता।
यो गयो
अब चिया हो 72 किलो।
खै इलाम अरे पुग्छ 50 किलोमिटर।
आएकोमा हो। फेरि इलाम रोड निक्लिन होइन नि, फिल्म निक्लेर इलाम झर्ने बाटो होला नि।
बाटो पुरा कन्फ्युज कन्फ्युज। सबैजना आउने आउने फेरि पारी पारीबाट हामी आएको नि हौ।
यो चाहिँ इलाम पनि
घुम्दै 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 अब चाहिँ अलि बजारमा आयौँ क्या हो। अलिअलि बस्ती धेरै रहेछ। ए हो, यो बजार होला कि के हो, बस्ती अलिक रहेछ रहेछ धेरै। घर बाहुल यत्रो पहिला पहिलाको घर पहाडको यसमा दोकान छ, किनभने यहाँ हेर्नु है ताला छ, यहाँ ताला हेर्नु त, ताला छ यहाँ। दोकान घर पहिला पहिलाको हो। हेलो हेलो ओ बाजे,
त्यो किस्न फाँसीमा खायो हामी।
हेलो, यात्रा कस्तो हुँदैछ तपाईँको भनिदिनुहोस् न।
यात्रा त राम्रै छ, राम्रो छ,
राम्रै छ? के छ यात्रा? ठिक छ नि? मम्मी तपाईँको यात्रा कस्तो हुँदैछ?
ठिक छ ठिक छ।
एकदम चेक, तर खुट्टा पोलेको यात्रा साह्रै नराम्रो।
अनि यता दाजु ठिक छ नि होइन?
गाडीवाले सेनको आम छन्।
यात्रा ठिक छ नि?
इलामबाट आउँदा चाहिँ फेरि हुँदै आउनु पर्ने रहेछ, यताबाट फेरि पुग्नु पर्दैन।
फिरिम पुग्यौँ त नि क्या फिरिम होइन?
अब हिँड्ने दिन आइसक्यो है।
यहाँ आइसक्यो नि। तल तल खेतहरू कति राम्रो राम्रो फिरिम बजार, फिरिम बजार, फिरिम को बजार, बजार।
के भन्छ?
अब चाहिँ यहाँबाट पाथीभरा जाने बाटो यता छुट्टिने रहेछ, इलाम फिरिम सुता। यो हेर्ने रहेछ यहाँ बोर्ड, अनि यता फर्किने सट्ट लेफ्ट मोडेर अब जाने
यो सुगर भएको हो। यो सुगर छ क्या हो?
फिरिम जोरसाल। हामीलाई चाहिँ तिर्खा लागेर पानी किन्न जानुभएको छ। कति पर्दो रहेछ यहाँ चाहिँ पानी हेरौँ है, धुलोले यहाँ हेर्नु,
खडक खडक पुग्ने खाएको भयो नि।
धुलोले कति पर्दो रहेछ हेरौँ। धुलोले एकदम दिमाग खराब भइरहेछ। अब चिसो चाहिँ किन हामीलाई सब गाडीले पादो
उटा।
पेन्जुने चिया नजानु अगाडि।
खोइ यसले आएन, खोइ खोइ खै म पहिले खानु।
कुकुरलाई देऊ पहिला, अनि भाइ खाने ल।
खोइ
है तेरिका।
बिस्तारै जाउँला, आँखा लाउँछौँ, बिस्तारै हामी जान्छौँ नि। त्यो कुर्सीको उडाइमा भर पर्छ नि।
अनि डाँडा सम्हाल्नु पर्ने रहेछ नि जम्मै। फिरिम लेस को भन्ने त्यो होला नि त,
ठिक छ।
फिरिम लेस नि हो त त्यहाँ थाहा भएन होला दाजु,
लेट गाउँ हो
होला जस्तो लाग्यो।
कता तल के त
फेरेन अब नै फेरेन नि अब।
बाटो यता के त हो? तल।
दाम बढाइहाल्छ होला। माछा टुक्टियो होला है आमा, माछा जाने खेल्नु जाने। डर है डर, दाँत झर्छ नि खेल्दा। ए यो बस टङ्गना होइन भाइ, यहाँ मेरो नि आयो बस नि।
क्या?
पब्लिक बस्दा कहिले ओह्रो है
गोला हो गोला।
खाएको होला होला माना बर्खारी बनाइदिए दिछ इच्छा त्यो दिछु साङ्गो।
हाँस्य हौ लालाम हा।
अब चाहिँ हामी भात खाएर लाग्यौँ। कहाँ हुनुहुन्छ अहिले अन्त? केही बोल्दैन हौ।
कहाँ छौ?
यहाँ छ हौ।
गोपेटा।
पञ्चमी एक रहेछ। पञ्चमी भनेर त सुन्दा सुनेको हो नि। अनि त्यस पछाडि भात खाएर अब चाहिँ हामी हिँड्यौँ। भुँडी अघायो, अघि चाहिँ भुँडी निचरिएको थियो,
अहिले फुल्यो।
अहिले फुलिएर पनि अलिकति गइ पनि सक्यो। अनि त्यस पछाडि अब चाहिँ हामी लाग्छौँ। अब कतिखेर पुग्छौँ थाहा छैन, अझै हिँड्नु पर्ने रहेछ। पुरा भिडियो हेर्दै गर्नु। पञ्चमी बजार सकियो, सरर भात खाएर हामी हिँड्यौँ अब। पञ्चमी बजार, पञ्चमी बजार एक पिस। लिवानका अन्तिम राजा हिलियान, यो दरबार प्रवेशद्वार।
चिनेको
चिनेको
गाडीले चाहिँ
के भयो?
यहाँबाट गयो भन्दा होला होइन के छैन, त्यो गीत गाउँदैछ माथि। ए
ए क्रिस्टिनासँगको, क्रिस्टिना भन्ने के छ होला? सङ्गीता हुन सक्छ।
ए होला।
ए होला। वातावरण राम्रो नि, स्वच्छ हावापानीमा, तर बिरामीमै पर्दा ओर्दा चाहिँ गाह्रो।
बोले लाने बोल्यो यो लाम्ने कुरा थाहा नै पाटोजी बोल्यो ल।
डरो यो नि डरो। ताप्लेजुङ पाल्नु भएकोमा हार्दिक स्वागत छ, स्वागत गर्दछौँ। ताप्लेजुङमा आयो नि अब, ताप्लेजुङमा आयो।
आई मिहिन छैन जाउ चाहिँ। गाडी
त्यो मिम चाहिँ
के?
त्यहाँ मन्दिर रहेछ, बन्द रहेछ, पानी छिटाइरहेछ। ओहो, गाडीले पादो है, गाडीले पादो है नुनु। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो छ यो मन। न्यानो माया देऊ एक्लो एक्लो
पारो।
यो चाहिँ लाएर पो सोध्नुपर्छ। ऊ त्यहाँ सुतिरहेको छ पछाडि, त्यहाँ त्यो सुजुकी गाडीमा, सुजुकी गाडीमा। मैले त्यही भएर एउटा पनि बोक्नु खोजेको थिएँ कि।
भनेको
गाडीहरू त कति धेरै कति धेरै हो। Hello hello hello,
hello hello hello, हाम्रो हालत त्यस्तो छ होइन, अहिले भोलि चाहिँ उठ्न नसक्ने तरिकाले भइन्छ।
अँ अँ
अनि हामी चाहिँ आज धरानदेखि हेलो,
गाई बाँध्दै।
आखै आहा,
अब कता?
यता कि उता हो? पाठीधरा
मन्दिर
लडेछ लडेछ।
Hello hello guys, welcome to. हामी चाहिँ होइन धरानदेखि आज यसरी नै उठि आइरहेको छौँ। अनि चारजना हामी चाहिँ
हो। उता छेउमा ऊ पो छ।
म त भइरहेको छु।
क्रिस्टिनाको छोड्न सपना हाम्रो लुगामा छ,
हामी पुरा देखिरहेको
पुरा देखिरहेछ।
भोलि त्यो
भिडियो रहेछ कि होइन?
ए
हो, हिँड्नु पर्दो रहेछ हौ। आम्मामा, गाडीमा त थोरै आइसकिएन त नि। बजारबाट पनि कति दुई कति भयो हौ हिँडेको। बजारबाट नि हिँडेको हामीलाई भयो होला 1.5 घन्टा त भइसक्यो मजाले। बाटो यस्तो छ,
20 घन्टा।
यस्तो छ बाटो, पानी परिरहेछ, चिसो छ। अनि पानी परिसक्यो अहिले त, अहिले पानी परिसक्यो। बाख्रा ओइ आएँ। फाइनल्ली गाइज, अब चाहिँ हामी हाम्रो स्थान पुगिसक्यौँ, गाडी राख्ने ठाउँ चाहिँ। अनि त्यो पछाडि यहाँको त्यस्तो छ, पानी परेर आजको दिन चाहिँ पुरा पानी परिरहेको छ, चिसो हो, एकदम चिसो हो। अनि अब यहाँदेखि हामी माथि, यो चाहिँ तल्लो फेदी रहेछ, यहाँदेखि माथिल्लो फेदी पुग्नुपर्ने हुन्छ हिँडेर। अब अनि त्यो पछाडि अब यहाँदेखि बाटो यस्तो यस्तो खतरा बाटो छ, यहाँ पानी परेर पुरा खरानी भएको रहेछ। आजको मौसम। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ तल्लो फेदी।
गऱ्यो।
हिउँछु न भोलि दाजु। ओ यहाँदेखि माथिदेखि जानुपर्ने हुन्छ बाटो स्टार्ट। ल अब हामी चाहिँ ओर्लिन्छौँ।
के
लामा
प्लास्टिक
डिग्यो यो लानु नि हौ।
कहिले झरौँ झरौँ
यो गाडी
यो पिकअप जाँदैन।
म अहिले 3 घन्टा भन्छु ल, उ त्यो नेत्र घरको
हेलो
हजुर
हेलो,
खोइ गाडी छैन त यहाँ त। अनि
अहिले कहाँसम्म पुग्नुपर्ने छ हामी?
काभ्रेपाटीमा हौ।
अँ भन त,
कस्तो राम्रो देखेछु कि म।
जाडो भएको छैन?
जुन हिँड्नु न हौ, पेन हेर्नु न ठुलो न, अब इलाम जाँदै लाउनु पर्यो भनेको त उयो।
टकटक आउनु पऱ्यो नि।
हिँड्नु न हौ पूजा बहिनी।
म जा ल, म माथि ट्रक किनिदिन्छु ल भाइलाई। अघिल्लो आँखा ठोकाएको छ थाहा छ?
आयो अलिअलि हिँड्नुपर्छ कि, आयो आयो अलिअलि त हिँड्नुपर्छ।
मन्दिर त लाग्छ नि टाइम।
5 घन्टा लाग्छ।
हामी जस्तोहरूलाई चाहिँ 5 घन्टा लाग्छ।
ए टाँसु म छिटो झन् आतेस लाग्छ, सोध्दै सोध्दै दिन्छु।
फेरि चुप लाएर नसोधी हिँड्नुपर्छ है, सोध्यो भन्छ नि कौडाले यति भन्छ।
अँ
खाना त एक लट्ठी बरु छिटो।
दिपा
अहिले त यस्तो बनाइदिएछ, जस पानी सानी पऱ्यो भने ल पकाएको राखेँ। ल है, अब हामी चढ्ने ल माथि।
तल बजार त होला नि दिदी।
म त यो झोला बोकेर जान सक्दिनँ है। ल ल झोला बोक्न आयो, कपी गर्नु। ल यो झोला बोक्नु त आम्मामा, यसले त मलाई त के हाल्नु भएको त्यस्तो के माथि किन्नुपर्छ नि। है कुन भाइ पनि लट्ठी पकाउने कोपालाई माग नि त।
बिस्तारो बिस्तारो जानिस्।
जान्न अगाडि भिडियो खिच्दैछु, जान्न अगाडि। सानो हिँड, तिमी पनि हिँड, म भिडियो खिचिदिन्छु। जाऊ जाऊ, हिँड आफै हिँड न, म आइरहेछ। हिँड्नु न सर सर नहेरी, हिँड हिँड।
नमस्ते ढोक दिया।
हिँड सानो हिँड, म हिँड न, म भिडियो खिचिदिन्छु, हिँड हिँड। वाउ, देउराली रहेछ यहाँ। अब त्यहाँ माथि बस्ने। सानो यहाँ ठुल्ठुलो गर त, यहाँ ठुल्ठुलो गर्दै, ठुलो ठुलो गर्दै, यसो ठुल्ठुलो गर्दै गर्दैन। ऊ छ नि, ए मन्दिर ऊ यहाँ ठुल्ठुलो गर्दै। अँ लु ल हिँड, त्यहीँ छ नि, ल हिँड हिँड। नगर नगर समय, एकछिन नगर, हिँड्छ क्या आफै। अलि फेरि यो बसिदिन्छ, अलि उता जा त समय, यसलाई पकाउनु खोज्यो भने बसिदिन्छ कि। माथि आऊ, त्यहाँ बस्ने के, हिँड माथि जा। बिस्तारै आऊ। ठिक्क पऱ्यो। यतिको त कति सजिलो सजिलो सकिन्छ कि यतिको हिँड्न? आँट गर्नुपर्छ कि के हो र यो?
बधाई छ, बधाई छ।
यता चाहिँ के सक्नु हामीतिर कति राम्रो, म त कस्तो आनन्द लाग्यो। कति आनन्द हौ।
यहाँ त छ्यामाहरू केन्जुन दिदी आउनुहुन्थ्यो, तल बोजू आउनुहुन्थ्यो।
फुट्टा फुट्टा के भयो?
ए मोबाइल
बुङ्गा फुक्ता एकदम मुनाफा सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
भनिदिनुहोस् क्या नेपालीबाट।
नगाउनु अरे है।
तपाईँको स्वर मन पराएन अरे।
ए उता जानु हुँदैन, होइन लडिन्छ नि, पसिना आएर। हेलो साथीहरू, हामी चाहिँ उकालो जाँदैछौँ अहिले। अनि हिँड्ने भने यहाँको मौसम भन्यो भने यहाँ चाहिँ एकचोटि आउनै पर्ने रहेछ यो बाटोमा। मलाई चाहिँ यति मन पर्यो, यति मन पर्यो। गाडीमा आउँदा आउँदा बोरिङ भएको थियो, मम्मीलाई पनि त्यस्तै भइरहेछ नि। हेर्नुभयो, यत्रो यत्रो मोटो हुन्छ मम्मी, र पनि हिँडिराख्नु भएको छ। आस्था हो कि, आस्था राख्नुपर्छ, अवश्य पनि सकिन्छ। अनि त्यसमा चाहिँ हामी नानीलाई बोकेर लगिरहेछौँ। अनि दिउँसो भएको भए चाहिँ अर्कै रमाइलो हुन्थ्यो, तर दिउँसो भयो। भोलि हामी फर्किने बेला पनि कसले फोन गर्यो फेरि, के के भयो, किन लाइट अफ भयो? केन्द्रको आँखा त कस्तो भूत जस्तो टल्किन्छ त। आउँदैछु। हजुर, यसको फेरि बेहोरा यस्तो खतम छ नि, म भइन भने यसको के आउँदैछु हौ।
तपाईँहरूले होटल भनिसक्नु भएको?
होटल हाम्रो तिनजना मान्छे, चारजना मान्छे अगाडि जानुभएको छ होइन। तल पनि होटलवालाले नम्बर त दिएको छ। ए मुलङ के भएको छ अरे? हेलो, कस्तो काम पाइन हौ, यता काम पाएको पो त। Hello mummy. हामी चाहिँ कहाँ अहिले? उयो कुन फेदी हो? तल्लो फेदी नै? ए ठुलो फेदी, तल्लो फेदी तलको होइन? तलको सानो, यो ठुलो।
ल है, हाम्रो दोकान यसो भिड यसो टिका बनाएर लानु होला।
अन्त ल त लु, कति राम्रो छ यहाँको दोकान हेर्नु त नि।
कहाँबाट आउनुभयो तपाईँहरू?
अब हामी त आउँदै हुन्छ कल्नु पो। अब आइपुग्यो, सबै होटल होटल रहेछ। अनि म यहाँ छु। अनि त्यस पछाडि हामी चाहिँ यहाँ बस्ने हो आज, हामी चाहिँ यहाँ बस्ने हो। अब हामी भित्र जाँदैछौँ है, अरू टोलीहरू भित्र छन्। हिँड्न सक्नु। हेलो, खै हात हल्लाउँछ, बुङ्गा हुन्छ जाऊ भाइ, बाउ म आउँदैछु, म आउँदै नु न, बुङ्गा हुन्छ, आउने मम्मी।
मलाई यसरी आँटियो है, उनीहरूलाई थाहा रहेछ क्या म सक्छु भनेर।
यहाँबाट यसरी आयौँ,
मलाई थाहा थिएन क्या।
अनि यता आएर बाटो चाहिँ ल हामी चाहिँ चढ्यौँ है। अब
अब हामी चढ्यौँ ल।
म अब यहाँ सक्नुहुन्छ सक्नुहुन्न, अब यहाँ चाहिँ झन्। हेलो हेलो एभ्री वान, मम्मी यता है, बिस्तारै चढ्नु। मम्मी आउँदै हुनुहुन्छ। ल
ल ल भित्र बस्नु, आराम गर्नु।
न हाम्रो चाहिँ रुम यो हो।
5 बजे बाङ्गे उका
हजुर अनि यो
6 बजे 6:34 दालमै
ल हाम्रो चाहिँ रुम यहाँ है।
नाना चाहिँ भर्खर ढ्यारा।
झार न यो
के जुन चाहिँ खोइ
उता गएको छ बोलाउ त्यसलाई त, चार्ज हाल्दा फोन कति चलाइन।
बाजे यहाँ छोकछोक गर्नु हुँदैन।
नचलाउ त।
यहाँ आइज, छिटो न त न।
आमा दुईटा टिरो। उलाएर।